हरे कृष्ण, हजुरहरूलाई स्वागत छ आजको जुममा। एकदमै इम्पोर्टेन्ट श्लोक आज चाहिँ हामीहरूले गर्दैछौँ, भगवद्गीता श्लोक 4.34। यसमा चाहिँ गुरु चाहिँ को हुनुहुन्छ, को गुरु हो, को गुरु होइन, गुरुलाई कसरी सेवा गर्ने, गुरुलाई कसरी चाहिँ एप्रोच गर्ने होइन, गुरुकोमा कसरी जाने, कसरी सेवा गर्ने, के चाहिँ लिने गुरुबाट, के चाहिँ गुरुले दिनुहुन्छ होइन, त्यो गर्छौँ। अनि त्यसपछि हामीले चाहिँ त्यो the important यसमा मेसेजहरू के छ भने हामीले सबैलाई गुरु बाटोमा चाहिँ त्यो ट्युसन पढाउने टिचर पनि गुरु, स्कुलका युनिभर्सिटीका टिचर पनि गुरु, गाडी चलाउने मान्छे पनि गुरु होइन। अब सबै गुरु भएपछि त अब पूजापाठ पुरोहितहरू गर्ने, कर्मकाण्ड पनि गर्ने पनि गुरु, सबै गुरु भएपछि त गुरु को नै थाहा हुँदैन क्या हामीहरूलाई चाहिँ। त्यही भएर आजको श्लोक एकदमै इम्पोर्टेन्ट छन् गुरुको बारेमा, को गुरु हुनुहुन्छ, को गुरु होइन, अनि गुरुको काम के हो, गुरुको बिहेभियर कस्तो हो, गुरु कसरी चिन्ने, अनि त्यसपछि धर्म चाहिँ गुरुले कुन गुरुले कसरी इस्टाब्लिस गर्नुहुन्छ, धर्म कसले इस्टाब्लिस गर्छ एक्चुअली, गुरुले गर्ने हो कि कसले गर्ने हो, र को हुनुहुन्छ फेरि भगवानको होइन भक्त चाहिँ, गुरु चाहिँ भगवानको भक्त हो भने भगवान को हो, यो कुराहरू चाहिँ हामीहरूले सबै क्लियर गर्छौँ आजको श्लोकमा। अनि त्यसपछि अलिकति क्वेसन एन्सर टाइम, अलिकति थोरै थोरै क्वेसन एन्सर टाइम पनि राखौँला हामीलाई। रिपिट अरूको रिपिट चाहिँ हामीहरूले रिभिजन चाहिँ अलिकति अर्को नेक्स्ट विक गरौँला। यो एन्ड हो, यो लास्ट हो च्याप्टर 4को। च्याप्टर 4 सकेपछि हामीले एउटा चाहिँ रिभिजन क्लास राखौँला है। अब सुरु गरौँ। भगवद्गीता श्लोक 4.34। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। अझ एकचोटि स्लोली बिस्तारै। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। सिम्पल मिनिङ भनौँ, त्यसपछि हामीहरूले चाहिँ श्लोक सिक्छौँ। अनि त्यसपछि अलिकति डिटेल मिनिङमा र मैले मेन्सन गरेका कुराहरू सबै कभर गरौँला। तद्विद्धि, यो कुरा बुझ, तद्विद्धि प्रणिपातेन, प्रणिपातेन भनेको चाहिँ यसमा तिन चारवटा कुरा छन्। कसरी चाहिँ सुरुमा कसरी चाहिँ गुरुलाई चाहिँ एप्रोच गर्ने भन्ने छ। प्रणिपातेन भनेको एकदम एकदम नम्र भएर चाहिँ गुरुकोमा जाने र परिप्रश्नेन अनि क्वेसन सोध्ने। क्वेसन कस्ता सोध्ने भन्दाखेरि च्यालेन्जिङ तरिकाले होइन, फेरि मैले पनि अलिअलि जानेछु है, यस्तो होइन र गुरु, यस्तो हुन पर्ने हो नि, मैले त यो सुनेको छु नि भनेर चाहिँ च्यालेन्जिङ तरिकाले होइन कि एक्चुअली जेन्युनली क्वेसन गर्ने र परिप्रश्नेन सेवया, सेवा पनि गर्ने गुरुको। कसरी भन्दा गुरुको चाहिँ खालि अचल त के छ भने गुरुकोमा गएपछि अब दान दक्षिणा दिने भन्ने, दक्षिणा दिने गुरुलाई भन्ने चाहिँ चलन छ, त्यो पनि छ। तर त्यो मात्रै होइन, गुरुको बाणी चाहिँ गुरुको जुन जुन मुड हो, गुरुले जुन मुडमा सेवा गरिराख्नु भएको छ त्यसमा कुनै तरिकाले हामीहरू जोइन भयौँ भने पनि त्यो पनि सेवा हुन्छ। बापु सेवा र बाणी सेवा भनिन्छ। बापु सेवा भनेको गुरुको चाहिँ एक्चुअली बडीको सेवा र गुरुले चाहिँ गर्ने तरिकाहरू फिजिकल कुराहरूमा, र बाणी सेवा भनेको उहाँको वचनहरू, उहाँले चाहिँ जस्तै भगवद्गीता सिकाइराख्नु भएको छ भने आफूले पनि भगवद्गीता सिकायो भने त्यो पनि गुरुकै सेवा भयो होइन। पैसै दिनुपर्ने भन्ने छैन, गुरुका गएर खुट्टा नै मोल्नुपर्छ भन्ने छैन। गुरुको चाहिँ जे मिसन हो त्यसमा चाहिँ जोडिएर सेवा पनि गर्नु भनिएको छ श्लोकमा। त्यसपछि के पाइन्छ भन्दा उपदेक्षन्ति ते ज्ञानम, त्यो ज्ञान चाहिँ गुरुले दिनुहुन्छ र इम्पार्ट सेयर गर्नुहुन्छ। किन भन्दा ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन, किनभने गुरुले चाहिँ तत्त्वदर्शी हुनुहुन्छ, गुरु तत्त्वदर्शी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, आफूले चाहिँ तत्त्व बुझिसक्नु भएको छ होइन। लाइफको के हो, हाम्रो भगवान को हुनुहुन्छ, हाम्रो उद्देश्य के हो, हामी को हो, भगवान को हुनुहुन्छ, प्रकृति के हो, काल के हो होइन, कर्म के हो भनेर भगवद्गीतामा पाँचवटा टपिक्सहरू छन्। जीव, भगवान, प्रकृति, काल र काल भनेको समय, समयले कसरी चेन्ज गराउँछ मान्छेलाई, सानो बच्चालाई चाहिँ कस्तो बुढो बनाउँछ होइन, त्यसपछि फेरि अर्को जन्ममा कहाँ कहाँ पुर्याउँछ, र कर्म, हामीहरूले यहाँ जन्मेपछि कर्म गर्नुपर्ने के हो, यस्तो कुराहरू चाहिँ तत्त्व सिकाउनुहुन्छ गुरुले चाहिँ। अनि एकचोटि प्र्याक्टिस गरौँ। सुधा माताजी, हजुर ट्राई गर्नुहोस्।
हरे कृष्ण। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
हजुर, भन्नु भन्नु फेरि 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 दुई तिनचोटि भन्नुहोस् हजुर।
हजुर, पछि रिपिट गर्छु मैले।
हजुर। तद्विद्धि प्रणिपातेन।
तद्विधि प्रणिपातेन।
परिप्रश्नेन सेवया।
परिप्रश्नेन सेवया।
उपदेक्ष्यन्ति ते ज्ञानम्।
उपदेक्ष्यन्ति ते ज्ञानं।
ज्ञानिनस्तत्त्वदर्शिनः।
ज्ञानिनस्तत्त्वदर्शिनः।
हजुर, भन्नुहोस्।
तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
तत्त्वदर्शिनः। हुन्छ, फेरि फेरि आउला निता माताजी।
तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
हजुर हजुर, एकचोटि दुईचोटि भन्नुहोस्।
तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
हजुर, बेहुल प्रभु।
पातेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। हरे कृष्ण।
हरि प्रभु।
तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः।
हजुर, हजुरहरूलाई धन्यवाद। अनि राम्रो राम्रो छ रिसाइटेसन सबैको। अनि किवर्डहरू हामीले पिक गर्दाखेरि कसरी गुरुलाई तद्विद्धि प्रणिपातेन कसरी चाहिँ एप्रोच गर्ने, कसरी जान्ने, विद्धि भनेको जान भनेको हो, कसरी चाहिँ जान्ने, कसरी एप्रोच गर्ने, यी कुराहरू कसरी जान्ने र कसरी एप्रोच गर्ने गुरुलाई, र कसरी चाहिँ इन्क्वायर गर्ने, कसरी क्वेसन कसरी सोध्ने, सबमिसिभली, एकदम नम्र भएर, not challenging वेमा होइन, एक्चुअली जान्नको लागि, not for the sake of showing off होइन। अनि त्यसपछि अर्को थर्ड कुरा चाहिँ रेन्डर सर्भिस, थोरै भए पनि जे जसरी सकिन्छ बापु भाँडी मिसनमा एनी how some how चाहिँ गुरुलाई चाहिँ सपोर्ट, नत्र भने गुरु परम्परा भनेको त्यसरी नै हो। गुरुहरूको धेरै त्यस्तो कमाइ हुँदैन, किनभने हामीहरू, अब मलाई गुरु नभन्नु होला फेरि, हामीहरू त गृहस्थ हो, गृहस्थहरू आफ्नो कमाइ हुन्छ, आफ्नो उहरू हुन्छ, कसैलाई केही गर्नु पर्दैन, खासै सेवा गर्नु पनि पर्दैन, केही दिनु पनि पर्दैन। गुरुहरू भनेको चाहिँ जुनले चाहिँ भगवान्का भक्तहरू हुनुहुन्छ, पक्का भक्तहरू, उहाँहरूको चाहिँ सेवा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी नै गुरु परम्परा चलेको हुन्छ। हामीहरूले कभर गरौँला को चाहिँ एक्चुअल गुरु हुन् र को चाहिँ हेर्दाखेरि गुरु जस्ता देखिन्छन्, तर खासै गुरुको सबै गुरुहरूलाई रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट गर्नुहुन्न भनेको होइन। साधारण जस हामीलाई होइन, इभन हामीले भन्यौँ ड्राइभरलाई गुरु भनेर, उनीहरूले पनि हामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछन्, रेस्पेक्ट गर्नुपर्छ, तर गुरुको लेभलमा होइन कि अर्कै अर्कै लेभलमा है। अब त्यसपछि किन त भन्दा, किन गर्ने भन्दाखेरि खालि ज्ञान पाउने गुरुबाटै हो, भगवान्सँग पुर्याउने पनि गुरुले हो, हामीले सिधै भगवान् पाउन सकिँदैन। भागवतममा धेरै धेरै इक्जाम्पल्सहरू छन्, गुरु मार्फत मात्रै हामी भगवान्कोमा जान सक्छौँ। र गुरुले चाहिँ हामीहरूलाई चाहिँ तत्त्व देखाउनुहुन्छ, तत्त्व ज्ञान दिनुहुन्छ। ज्ञानहरू धेरै किसिमका छन्, एउटा त्यो पनि कभर गरौँला, अहिले आउँदैछ, मैले अलिकति नोट्सहरू बनाएको छु मेटेरियल लेभलको र स्पिरिचुअल लेभलको गुरुहरू कस्ता हुनुहुन्छ भनेर। त सबभन्दा सुरुमा चाहिँ हामीहरूले सबभन्दा मिसअन्डरस्टुड चाहिँ बुझे एकदम नबुझिने र बुझ्नै गाह्रो हुने चाहिँ यो स्कन्द पुराणबाट चाहिँ आएको दुईवटा श्लोक छन् गुरु वन्दना भनेर। यिनी श्लोकहरू चाहिँ न मैले बुझेँ न अरूले कसैले बुझ्छन्, यो बुझ्न एकदमै गाह्रो छ, तर चाहिँ एकदम यति पपुलर छ कि बच्चैदेखिबाट यही कुरा सिकाइन्छ है। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भनेर सिकाइन्छ। गुरु नै ब्रह्मा हुनुहुन्छ, गुरु नै विष्णु हुनुहुन्छ, गुरु नै महादेव हुनुहुन्छ र गुरु नै साक्षात् परम ब्रह्म। परम ब्रह्म भनेको चाहिँ ज्ञानको चाहिँ भगवानको चाहिँ एउटा इनर्जी हो, उहाँ पनि उनै हुनुहुन्छ भनेर तस्मै श्री गुरुवे नमः, यस्ता गुरुलाई मैले चाहिँ नमस्कार गर्छु भनेर भनिएको छ। यसमा चाहिँ अब धेरै नभनौँ किनभने यो धेरै पपुलर श्लोक हो र अलिकति कन्ट्रोभर्सियल पनि हुन्छ, यस्तो गुरुको चाहिँ निन्दा गरे जस्तो पनि सुनिन्छ। तर हामीहरूले चाहिँ एक्चुअली हामीहरूले कसैलाई हामीले जसलाई गुरु मान्छौँ, जसलाई गुरु मानेर हिँडिराखेका छौँ अहिलेसम्म, एक्चुअली हामीहरूले एकदम निहालेर हेऱ्यौँ, नजिकै गएर हेऱ्यौँ भने हामीहरूलाई एक्चुअली विश्वास लाग्छ होला र उहाँ नै ब्रह्मा हो, उहाँ नै विष्णु हो, उहाँ नै लर्ड होइन भगवान् शिव महेश्वर हो भनेर हामीहरूलाई एक्चुअली विश्वास लाग्छ कि हामीहरूले त्यत्तिकै यो भनेर कसैले सुरु गरिदियो होइन, स्कन्द पुराणमा कुनै एउटा चाहिँ होइन एउटा सन्दर्भमा आएको हुन्छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ यसलाई यति पपुलर बनाइयो कि जताततै भनिन्छ। तर गुरु हामीहरूले हेरौँ, यस्ता गुरु चाहिँ पाउन चाहिँ त्यति खासै मैले त आफूले त देखाएको छैन होइन। अब आफै गुरु ब्रह्मा जस्ता विष्णु पनि वहीँ, परमेश्वर पनि वहीँ र ब्रह्मन पनि उहाँ नै भनेर त्यस्तो गुरुहरू चाहिँ खास भेटिँदैन। त्यही भएर अलिकति कन्फ्युज चाहिँ नहौँ हामी होइन यस्ता यो श्लोकले गर्दाखेरि। अर्को एउटा श्लोक पनि एकदमै पपुलर छन्, यो पनि अखण्ड मङ्गलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। स्कन्द पुराणबाटै हो, गुरु गीताबाट आएको वर्ष छ 1.11। यहाँ पनि त्यही नै भनिन्छ, अखण्ड मङ्गलाकारम भन्ने, मण्डलाकारम भनेको अखण्ड एकदम ब्रेक नभइकन कन्टिन्युसली चाहिँ अखण्ड खण्ड नभइकन, मण्डल आकारम भनेको यो ब्रह्माण्डको चाहिँ ब्रह्माण्ड जुन छ अन्ड आकारको छ भनिन्छ, मण्डल आकारम व्याप्तम येन चराचरम, यो व्याप्तम सबैतिर व्याप्त, र येन यो चाहिँ चरा अचर, चराचरम, चर अचरम, चर भनेको चाहिँ मुभिङ थिङ्स, हामीहरू मान्छेहरू जनावरहरू होइन, अनि त्यसपछि अचर भनेको चाहिँ निर्जीव वस्तुहरू, ढुङ्गा पहाडहरू माटो पानी होइन, यस्तोहरूलाई चर अचर भनिन्छ। तत्पदम दर्शितम येन, यस्तो सिकाउने यस्तो ब्रह्मनको ज्ञान हो यो पनि। तत्पदम दर्शितम येन, यस्तो चाहिँ पदम यस्तो चाहिँ यस्तोमा स्थित हुने उहाँ चाहिँ लाई गुरुलाई चाहिँ मैले नमन गर्छु भनेर भनिएको छ। यो पनि खास भगवानको खास गुरु को हुनुहुन्छ र गुरु चाहिँ मिल्छ कि मिल्दैन हामीले पछि आफैले एसेस गरौँला होइन। ब्रह्मन भनिएको छ यसमा बेसिकली ब्रह्मन आफै सुरुकोमा ब्रह्मन सुरुको श्लोकमा चाहिँ हामीहरूले ब्रह्मन नै गुरु हुनुहुन्छ भनियो, यहाँ चाहिँ ब्रह्मन सिकाउने चाहिँ गुरु हुनुहुन्छ भनियो, अलिकति थोरै थोरै फरक छ। साक्षात् परम ब्रह्म भनियो अघिल्लो श्लोकमा चाहिँ, यसमा चाहिँ तत्पदम दर्शितम येन होइन अखण्ड मण्डल आकारम भनेर। त्यही भएर हामीहरूले अब हेर्न जाउँ, अब अलिकति टाइम पनि कम छ आज, अलिकति हामीहरूले यसो चिटचाट गरेर गफ गर्दाखेरि अलिकति समय गयो। त्यही भएर गुरु को हो भन्दाखेरि गुरु चाहिँ हामीले शिक्षकहरूलाई पनि गुरु नै भन्यौँ, ड्राइभरलाई पनि ए गुरु लैजानुहोस् न, कहाँ जाने हो गुरु, ए आउनुहोस् आउनुहोस् चढ्नु चढ्नु होइन। त्यसपछि कर्मकाण्डी पुजारीहरूलाई पनि हामीले गुरु नै भन्छौँ।
तर डिफ्रेन्ट गुरु लेभलका गुरुहरू हुन्छन्। एउटा चाहिँ भौतिक कुराहरू सिकाउने गुरु हुन्छन् होइन, सबै अब मोटिभेसनल स्पिकरहरू एक किसिमका गुरु नै होइन, हामीहरूले हेर्दाखेरि गुरु जस्तै लाग्छ। स्वास्थ्यको बारेमा सिकाउँछन्, फाइनेन्सको होइन कुराहरू सिकाउँछन्, रिलेसनसिप कसरी गर्ने, मेन्टेन गर्ने होइन, कसरी मन शान्त राख्ने होइन। योगा पनि धेरै जसो चाहिँ भगवान्सँग नजोडे, जोडेर जोड्न छोडेर होइन, योगा भनेको भगवान्सँग जोडिने हो, यसलाई चाहिँ खुट्टा तन्काउने होइन, हात तन्काउने, यस्तालाई पनि गुरु नै भनिन्छ होइन। त्यही भएर यो चाहिँ मेटेरियल लेभलको भयो है, यो चाहिँ भौतिक ज्ञान भयो, यस्तालाई चाहिँ गुरु भनिन्छ जहाँ बोलीचालीमा, तर हामीहरूले गुरु चाहिँ मानेर हिँड्नु हुँदैन। र अर्को चाहिँ अब यो त एकदमै तल्लै लेभल भयो, भौतिक कुराहरू मात्रै सिकाउने, त आध्यात्मिक ज्ञान सिकाउने गुरुहरू पनि हेरौँ हामीले। अब तल्लो लेभलको गुरुहरू लेभल लेभल छुट्याउँ। तल्लो लेभलको गुरुहरूले के हुन्छ भने म छु, म नै गुरु हो, यो मैले ज्ञान चाहिँ मलाई आफै डाउनलोड भएको, एउटा जङ्गलमा जाँदै थिएँ, एकैचोटि मलाई यस्तो भयो उस्तो भयो, सपनामा देखेँ ल भनेर उहाँले चाहिँ सिकाउनुहुन्छ। तर एक्चुअली त्यो ज्ञानहरू चाहिँ सबै त्यसबाट आएको हुँदैन, त्यस्तो केही हुँदैन। सब यो त्यो चाहिँ सबै शास्त्रहरू उहाँले पनि कहीँ न कहीँबाट सिकेर, तर विदाउट रेफरेन्स चाहिँ म गुरु हो, यो मेरो ज्ञान हो भनेर बाँडिराख्नु भएको हुन्छ। तर त्यस्तो हुँदैन। हरेक ज्ञान, हरेक कुरा चाहिँ हामीहरूलाई जे जे छ संसारमा, जे जे हामीलाई चाहिन्छ र जे जे अलरेडी छ त्यो सबै शास्त्रबाटै आएको हुन्छ। भगवान्ले चाहिँ त्यो एउटा गुरु परम्परा थ्रु चाहिँ त्यहाँ शास्त्रबाट आएको हुन्छ। तर चाहिँ तल्लो लेभलको गुरु नै भन्यौँ, सबभन्दा बटम लेभलको गुरुले चाहिँ त्यो एक्नोलेज गर्नुहुन्न, त्यो चाहिँ अरूलाई चाहिँ भन्नुहुन्न, किन भन्यो भने त यताबाट सिकाएर रहेछ भन्ने हुन्छ। उहाँले मैले ल्याएको, म ज्ञानी, त्यस्ताबाट पनि अलिकति ख्याल गर्नुपर्छ, एकदमै ख्याल गर्नुपर्छ। म र मेरो गुरु, अर्को के हुन्छ भने म र मेरो गुरु, म पनि छु र मैले चाहिँ यो मेरो गुरुबाट सिकेको। तर गुरुले कहाँबाट सिक्नुभयो त भन्दाखेरि फेरि एन्सर छैन, उहाँको गुरु फेरि हुनुहुन्न फेरि होइन, पहिलाको त गुरु नै हुनुहुन्न, आफै गुरु। सेकेन्ड वानको फेरि आफू र आफ्नो गुरु, त्योभन्दा माथि चाहिँ उहाँहरूले पनि शास्त्रको कुनै रेफरेन्स दिनुहुन्न र यो एउटा परम्परा सिस्टम पनि छैन। भर्खर सुरु भयो, गुरु हुनुहुन्थ्यो, एकजनाले सिक्नुभयो कतै कतैबाट समाउ र मलाई चाहिँ चेला बनाउनु भयो, म र मेरो गुरु। त्योभन्दा अलिकति लेभल अलिकति अप गऱ्यो भने म मेरो गुरु र शास्त्रबाट, कुनै गुरुले चाहिँ मेरो गुरुले चाहिँ शास्त्रबाट सिक्नुभयो र उहाँले चाहिँ शास्त्रको ज्ञान चाहिँ दिनुभयो। तर कुन शास्त्र भन्दाखेरि पनि त्यसमा पनि परम्परा सिस्टम चाहिँ त्यसमा हुँदैन खासै होइन। त्यसमा चाहिँ गुरुले पनि अब शास्त्र पढे पनि दुई चारवटा कुराहरू, 10 12 100वटा भनौँ, अब हजारवटा कुरा भनौँ, शास्त्रबाट चाहिँ टक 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 फिल्टर गरेर निकालेर यो चाहिँ मेरो ज्ञान भनेर उहाँले चाहिँ एउटा अथवा सानो एउटा किताब लेखेर यो चाहिँ यसैलाई नै धर्म, यो धर्म भयो अथवा एउटा धर्म, नयाँ धर्म जस्तो चाहिँ निकालेर अनि त्यहाँबाट चाहिँ परम्परा सुरु गर्छन्। त्यसबाट पनि एकदमै ख्याल गर्नुपर्छ। त्यस्तोबाट हामीहरू खास ठगिन्छौँ मात्रै होइन, सबै त्यस्ता नहुन सक्नुहुन्छ। तर हामीहरूले एक्चुअली गुरु को हुनुहुन्छ र ज्ञान कहाँबाट आउँछ भनेर आजको श्लोकमा सिक्छौँ। टपिक नै यही भए हुनाले गुरु के हुनुपर्छ भन्दा नम्बर 1 चाहिँ गुरु भनेको चाहिँ को हो भने भगवानको तत्त्वदर्शी, तत्त्व सिकाउने। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम होइन, तत् उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। तत्त्व भनेको चाहिँ भगवानको तत्त्व चाहिँ दर्शिन, उहाँहरूले चाहिँ देखिसक्नुभएको छ, भगवानको चाहिँ भक्त हुनुहुन्छ र भगवानको चाहिँ सेवामा लाग्या हुनाले उहाँले चाहिँ तत्त्व बुझ्नु भएको छ र त्यही तत्त्व चाहिँ हामीहरूलाई दिने हो। यस्तालाई चाहिँ गुरु मानिन्छ। अलिकति थोरै इक्जाम्पल दिउँ। गुरु भनेको दुईटा कुरा भन्यौँ हामीले, भगवानको भक्त हुनु पर्यो र भगवानको चाहिँ सेवक हुनु पर्यो होइन। म गुरु भनेर म नै ब्रह्मा हो, म नै विष्णु हो, म नै शिव हो भनेर त्यसरी चाहिँ गुरु भइँदैन। त्यो त के भयो भने एउटा आफ्नो लेभलको, हामीहरूले जुन नम्बर 1 बटम लेभलको गुरु भनेका थियौँ, म नै हो सबभन्दा, सबै जान्ने म हो, ममा आएर एन हुन्छ भन्ने खालको भयो। त्योभन्दा माथि को छ त? भगवान्को त त्यहाँ कुनै रेफरेन्स नै छैन होइन। त्यो भगवान् चाहिँ उहाँ भक्त चाहिँ हुनुहुन्छ भन्ने पनि छैन, त्योभन्दा माथि भगवान् हुनुहुन्छ भन्ने पनि छैन। त्यही भएर भगवान्ले मात्रै धर्म चाहिँ इस्टाब्लिस गर्न सक्नुहुन्छ र भगवान्ले मात्रै त्यो परम्परा अनुसार आउँछ। अलि टाइम कम भएको हुनाले त्यति डिटेलमा नजाउँ। जुन हामीहरूले भागवत गीता र श्रीमद् भागवतमको यो ज्ञानहरू सिकिराखेका छौँ, यो ज्ञानहरू कहाँबाट आएको भन्दा एउटा गुरु परम्परा सिस्टमबाट आएको हो। भगवान् कृष्णले चाहिँ बोल्नुभएको वाचनहरू, यो वाणीहरू कृष्णकै आफ्नै, भगवान् कृष्णकै आफ्नै वाणीहरू उहाँले चाहिँ ब्रह्मालाई दिनुभएको थियो, ब्रह्माले चाहिँ नारद मुनिलाई दिनुभयो, नारद मुनिले चाहिँ गर्दै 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 त्यो परम्परा हुँदै वेदव्याससम्म आयो होइन। अनि त्यसपछि बिचमा हुनुहुन्छ अरू, त्यसपछि चैतन्य महाप्रभु हुनुहुन्छ, त्यसपछि आउँदै आउँदै प्रभुपादमा हामीहरूको लेटेस्ट लास्ट गुरु भनेको चाहिँ यो अनुवाद गर्ने हामीले बिजी वेदव्यास भनेर जुन पढ्छौँ श्लोकहरू, त्यसको ट्रान्सलेसन र श्लोकहरू ओरिजिनल हुन्, कृष्णले चाहिँ बोल्नुभएका वाणीहरू हुन्, तर त्यसको चाहिँ ट्रान्सलेसन र त्यसको चाहिँ एक्सप्लेनेसन चाहिँ आचार्यहरूले दिनुहुन्छ। आचार्यहरूलाई नै गुरु मान्ने चाहिँ एउटा गुरु परम्परा हुन्छ। त्यो कहाँबाट गएको छ ट्र्याक गर्दै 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 गयो भने भगवान्को आफ्नै वाणीसम्म गयो भने त्यसलाई चाहिँ एउटा चाहिँ जेन्युइन यो चाहिँ यो परम्परा सिस्टम भयो, गुरु परम्परा सिस्टम होइन। त्यही भएर हामीहरूले गुरु भनेपछि ए गुरु हुनुहुन्छ भनेपछि ए उहाँको गुरु को हुनुहुन्छ त नि, उहाँले कुन शास्त्रबाट सिकाउनुहुन्छ त नि, उहाँको कहाँबाट आयो, त्योभन्दा माथि को हुनुहुन्छ, त्योबाट त्यसरी चाहिँ अलिकति क्वेसनिङ गर्नुपर्छ अनि हामीहरूलाई अलिकति थाहा हुन्छ। यहाँ एउटा श्लोक चाहिँ भागवतमबाट, सरी है मैले यो रेफरेन्स राख्छु भनेको थिएँ ग्रुपमा, अलिकति राख्न भ्याइनँ। एसपी नभए मैले ग्रुपमा राखिदिन्छु, हजुरले खोल्नु होला, कम्प्युटर छ भने खोल्नु होला। SP 6.3.19 मैले यहाँ सेयर गरिदिइहाल्छु एकदम क्विकली। SP 6.3.19 है। कपी लिङ्क छ होला, एकदम फास्ट गरौँ ल। अझै एउटा श्लोक चाहिँ 1.3.28, SP 1.3.28 पनि सेयर गरिदिन्छु। 3.28 ग्रुपमा सेयर गरिदिएको छु दुइटै। यिनमा चाहिँ दुईटा श्लोकमा चाहिँ एकदम राम्रोसँग सिकाइएको छ। रिलिजियस प्रिन्सिपल्सहरू चाहिँ कसले, पहिलाको श्लोक 6.3.19 मा चाहिँ यो धर्म भनेको के हो र धर्म चाहिँ कसले बनाउँछ, कसले होइन। मैले पनि त अब होइन हाम्रो चाहिँ अब अलिअलि दुई चारवटा यहाँ भागवत गीताका श्लोकहरू सिक्ने, दुई चारवटा चाहिँ श्रीमद् भागवतमबाट सिक्ने, यताबाट सिक्ने, उताबाट गरेर मैले आफैले एउटा चाहिँ नयाँ धर्म सुरु गर्न मिल्छ र भन्दाखेरि यसमा एन्सर दिएको छ, त्यस्तरी मिल्दैन। रियल रिलिजियस प्रिन्सिपल्सहरू कसले गराउँछ भन्दा भगवान्ले आफैले बनाउनुहुन्छ, अरू कसैले पनि गराउन सक्दैन। न देवी देवताहरूले, न डेमिगड्सहरूले, न एकदम सिद्ध ऋषिहरूले। कति कुराहरू देख्छौँ कि हामीहरू कोही सिद्ध पुरुषहरू हुनुहुन्छ होइन, एकदमै सिद्धि आयो अरे, कोही त त्यो पानीमा पनि आफै हिँड्न सक्नुहुन्छ अरे, कसैले त हावाबाट पनि के के निकाल्नुहुन्छ अरे होइन। यस्ता सिद्ध पुरुषहरूले फेरि एउटा आफ्नो धर्म चाहिँ सुरु गर्नुहुन्छ भनेर चाहिँ यस्तो आएको छ। त्यसलाई चाहिँ यसमा यो श्लोकले चाहिँ एकदम क्लियर गरेको छ, होइन त्यो कुरा चाहिँ थोरै सिद्धि आयो होला, केही साधना गर्दा गर्दा थोरै सिद्धि, हामीहरूले चाहिँ काम राम्रोसँग गऱ्यो अलिकति प्रमोसन हुन्छ, त्यस्तै सिद्धि आयो होला, तर धर्म चाहिँ इस्टाब्लिस गर्न चाहिँ मिल्दैन है भनेर चाहिँ श्लोकमा भनिएको छ। सिद्ध पुरुषहरूले पनि मिल्दैन, हुँदैन, गर्न सक्दैनन्, ऋषिहरूले पनि गर्न सक्दैनन्, इभन डेमीगड्सहरूले होइन, देवी देवताहरूले पनि गर्न सक्दैनन्, मान्छेहरूले पनि गर्न सक्दैन, गर्दैनन्, र असुरहरूको त कुरै छोडौँ भनेर चाहिँ श्लोकमा भनिएको छ। मैले राम्रोसँग सिकेको छैन, ट्राई गर्छु। धर्मं तु साक्षात् भगवत प्रणीतं न वै विदुरसो नापि देवा। धर्म तु साक्षात्, सरी अलिकति मिलेन है स्वर। धर्म तु साक्षात् भगवत प्रणीतं न वै विदुर्षयो नापि देवा। न सिद्ध मुख्य असुरा मनुष्य कुतो नु विद्या धरणादय। अझ एकचोटि भन्छु, अलिकति मिलेन, म पनि सिक्दैछु, माफ गर्नु होला। धर्म तु साक्षात् भगवत प्रणीतम, धर्म तु साक्षात् भगवत प्रणीतम, धर्म त भगवान्ले आफै साक्षात् आफैले प्रणीत गर्नुहुन्छ, आफैले प्रतिपादन गर्नुहुन्छ, आफैले एक्ट गर्नुहुन्छ, आफैले बनाउनुहुन्छ। नवै विदु ऋषयो, ऋषिहरूले होइन, नापि देवा, देवताहरूले पनि होइन, न सिद्ध मुख्य सिद्ध पुरुषहरूले पनि होइन, असुरा मनुष्य, मनुष्य र असुरहरूको त कुरै छोडिदिउँ।
होइन? कुतो कुतो नु विद्याधर, विद्याधर भन्ने अझै अझै अर्को लेभलको सिद्धहरू हुन्छन्, विद्याधर र चाणा भन्ने आदि, दया भनेको आद्दय हो, आद्दय यो आदिहरूले यिनीहरूले पनि कसैले पनि गर्ने होइन, भगवान्ले आफैले धर्म चाहिँ इस्टाब्लिस गर्नुहुन्छ। त्यही भएर कुनै गुरु आएर ल अबदेखि मैले यो धर्म इस्टाब्लिस गरेँ भन्नुभयो भने त्यसलाई चाहिँ फलो नगर्नु होला भनेर श्लोकमा भनिएको छ, एक्सप्लेनेसनमा पनि डिटेलमा पनि भनिएको छ। त्यस्तो गऱ्यौँ भने हामी ठगिन्छौँ मात्रै है। त्यही भएर भगवान्ले कुन धर्म फलो गर्ने भन्दा भगवान्ले चाहिँ जुन धर्म आफैले इस्टाब्लिस गर्नुभएको त्यो धर्म चाहिँ फलो गर्ने। तर को हो त भगवान्, के इस्टाब्लिस गर्नुभयो त भन्दाखेरि अर्को श्लोकमा चाहिँ 1.3.28 मा छ। यसलाई चाहिँ इसेन्स अफ सबै शास्त्रहरूको चाहिँ इसेन्स दिएको छ श्रीमद् भागवत गीतामा। हामीहरूले जुन गरिरहेका छौँ श्रीमद् भागवतममा चाहिँ यो श्लोकमा चाहिँ 1.3.28 मा के भनिएको छ नि, एते चांस कला पुंस कृष्णास्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे। ब्युटिफुल श्लोक। एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे भनेको एते चांस कला पुंस भनेको पहिला चाहिँ यो श्लोक आउनुभन्दा अगाडि चाहिँ भगवानका चाहिँ 24वटा अवतारहरू चाहिँ बताइएको थियो र यो चाहिँ त्यो अवतारहरू सबै यी अवतारहरू जुन जुन अवतारहरू थिए यिनीहरू चाहिँ भगवानका साना साना अंशहरू मात्रै हुन् भनेर चाहिँ श्लोकमा भनिएको छ, समरी दिएको छ। त कृष्णस्तु भगवान, तर चाहिँ भगवान को हुनुहुन्छ त भन्दा चाहिँ भगवान राम हुनुहुन्छ त होइन, राम भगवान पनि एउटा चाहिँ उहाँको चाहिँ एउटा अंश हुनुहुन्छ। अनि त्यसपछि को हुनुहुन्छ, मत्स्य अवतार हुनुहुन्छ, नरसिंह अवतार हुनुहुन्छ कि ऋषभदेव हुनुहुन्छ कि, त्यसपछि आएर को हुनुहुन्छ त नि भन्दाखेरि वामनदेव हुनुहुन्छ कि, होइन थुप्रै छन्, कुर्मदेव हुनुहुन्छ कि, सबै। अनि पछि आएर बुद्ध हुनुहुन्छ कि भन्दाखेरि पछि आउने चाहिँ इभन पछि आउने चाहिँ अवतारहरू होइन, तिनीहरू के हुन् भन्दा साना साना पार्ट एन्ड पार्सल, साना साना अंश मात्रै हुन्। यते चांश यते च अंश, अंश मात्रै हुन्। कलापुंस भगवान कृष्णास्तु भगवान, भगवान आफै स्वयं कृष्ण हुनुहुन्छ र के गर्नुहुन्छ भन्दा आउनुहुन्छ, मृडयन्ती युगे युगे आउनुहुन्छ, बेला बेलामा आउनुहुन्छ। किन भन्दाखेरि इन्द्रारी व्याकुलम लोकम, इन्द्रारी भनेको इन्द्रका चाहिँ दुष्टहरू, इन्द्रका चाहिँ शत्रुहरू, इन्द्र चाहिँ देवता हुनुभयो, असुरहरू चाहिँ इन्द्रका उहाँका चाहिँ विरोधीहरू को हुन् भन्दा असुरहरू लोकम, यस्ता मान्छेहरू लोकमा आउँछन् र उनीहरूलाई चाहिँ तल आउनलाई ठिक ठिक ठाउँमा पार्नलाई र एथिस्टहरूलाई चाहिँ नाश गर्नलाई र थिइस्टहरू जो चाहिँ भगवान्का भक्तहरू उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ मृडयन्ती युगे युगे होइन, हामीले 4.7 जस्तै लगभग युगे युगे भन्ने आउँछ त्यहाँ पनि। त्यति हो, अलिकति लामो भयो, वान वे भयो, एकतर्फी। मैले अलिकति डिटेलमै, किनभने हाम्रो सबैभन्दा कन्फ्युज हुने विषय के भन्दा गुरु को हो, गुरु चाहिन्छ कि चाहिँदैन, छान्ने कि नछान्ने, के गर्ने गुरुलाई भनेर चाहिँ श्लोकमा चाहिँ राम्रोसँग बताइएको छ। होप it makes sense है। कति टाइम छ यसो हेरौँ, टाइम रहेछ भने हामीहरूले रिपिट गर्न पनि मिल्छ, टाइम छैन भने आजलाई क्लोज गरौँला। रियलाइजेसन सेयर गर्नुहुन्छ प्रभुजी हजुरले? भागवतमा हामीले क्यान्टो 1 मा गरेका थियौँ 24 अवतार भगवान्का होइन, तिनीहरूमध्ये चाहिँ यो चाहिँ अन्तिमको श्लोक हो। त्यो 24 अवतारको चाहिँ व्याख्या गरिसकेपछि अनि त्यसपछि यते चाम्स कलापुंस कृष्णास्तु भगवान स्वयं भनेर चाहिँ श्लोकमा चाहिँ भनिएको हो। अनि त्यही भएर हामीहरू अब यसबाट हामीहरूले बुझ्न पनि के सक्छौँ भने अब भगवान राम त एउटा सानो अंश हुनुहुन्छ भने भगवानको, कसैले चाहिँ म गुरु हो, म नै भगवान हो भन्ने दुनियाँ त कति भगवानहरू होइन, एउटा चाहिँ सानो कथा भनौँ होइन, के अरे चाहिँ यो अब अन्तिम चाहिँ इन्कार्नेसन चाहिँ होइन को हुन्छ त भन्दाखेरि भगवान बुद्ध पछि को आउँछ? बोल्नु भएन, भन्नुहोस् त, अन्तिम अवतार।
कल्की अवतार।
हजुर।
कल्की।
कल्की अवतार, हजुर। कल्की अवतार चाहिँ अब म यहाँ चाहिँ इन्डियामा चाहिँ एउटा कम्पिटिसन भएछ, को चाहिँ अवतार कल्की अवतार चाहिँ आइसकेका छन् कि छैनन्, आछन् भने चाहिँ को को अलरेडी आइसकेका छन् भनेर क्लेम भएछ अरे। त्यसपछि एउटा कम्पिटिसन बनाएछन्, ल को को कल्की अवतार हो, ल आउनु सबैले चाहिँ क्लेम गर्ने नि, शक्ति चाहिँ के के छ, इनर्जी सबैको के के आफ्नो चाहिँ ऊहरू छ, आफ्नो कलाहरू अथवा आफ्नो चाहिँ त्यसको सिद्धिहरू छ, ल देखाउनु भनेर चाहिँ 10जना चाहिँ आएछन् अरे कल्की अवतार चाहिँ, म नै हो कल्की अवतार भनेर। अनि त्यसपछि के हुने रहेछ भनेर ल उनीहरूलाई चाहिँ ल त्यसो भए भोलि कम्पिटिसन भोलि हुन्छ, आज चाहिँ बस्नु पऱ्यो भनेर एउटै ठाउँमा एउटै फ्ल्याट लिएर ठुलो ठाउँमा चाहिँ राखिदिएछन् रे कल्की अवतार। त्यसपछि त्यहाँ चाहिँ क्यामेरा चाहिँ सिसिटिभी क्यामेरा लगाएर राखिदिएको त राति त भयङ्कर लडाइँ भएछ, तँ होइनस् कल्की अवतार म हो भनेर त्यहाँ त घमासान त्यहीँ झगडा परेछ कि त्यस्तो अवतार। त्यही भएर इभन भगवान् राम त एउटा सानो अंश हुनुहुन्छ भने अरू चाहिँ कसैले चाहिँ म भगवान् हो, म भगवान्को अंश हो, म नै गुरु हो, होइन, म नै चाहिँ ब्रह्मा हो, म नै विष्णु हो, म नै चाहिँ शिवजी हो भनेर कोही आयो भने ख्याल गर्नु होला भनेर यो श्लोक चाहिँ एकदमै डिप मिनिङ छ। अनि त्यति नै बुझौँ आजलाई। अलिकति म सुत्न पनि छ छिटै, हजुरहरूलाई पनि अलिकति रेस्ट होस्। अनि हाम्रो नेक्स्ट विक चाहिँ हामीले च्याप्टर 4को चाहिँ अगाडिबाट गरेको थियौँ हामीले 4.2, 4.7, 4.8, 4.9, I think 4.11सम्म गरेका थियौँ। अहिले चाहिँ पछाडिबाट गरौँला, 4.34बाट सुरु गरेर 4.13 त्यसरी चाहिँ ब्याकवर्ड जाउँला है, जतिसम्म पुगिन्छ। अनि हामीले च्याप्टर 5मा तिनवटा मात्रै श्लोक छन्। च्याप्टर 5मा पनि एकदमै राम्रो श्लोकहरू छन्, एकदम अलिकति डिफ्रेन्ट छन् हामीले गरेका भन्दा। अनि हजुरहरूलाई नेक्स्ट वेडनेसडे बुझौँला, भेटौँला। अबदेखिबाट अलिकति मैले चाहिँ के एउटा प्रण गरेको छु भने जति भ्याए पनि नभ्याए पनि एक एकवटा श्लोकहरू चाहिँ सिकाउँला, बरु रिपिट गरौँला, तर चाहिँ जस्तै एटेन्डेन्स कम भए पनि कन्टिन्यू गर्ने, अनि फेरि बरु अर्को विक रिपिट गर्ने, तर ब्रेक गरेपछि अलिकति त्यो आउट अफ सिङ्क हुन्छ भनेर त्यही गरेको छु। हजुरहरूले पनि सकेसम्म जोडिनु होला। ल, हरे कृष्ण। हजुर, हरे कृष्ण।